पहिला पहिला ज्योतिषीको खुब विश्वास गर्ने। जेठ 1 गते एकजना ज्योतिषीले के भने भने मङ्गल कमजोर छन्, नेपाललाई ठुलो क्षति हुन्छ भने। ज्योतिषी बाजेले भनेको कुरो होला त नि भनेर 5 दिनसम्म यति डराइयो, यति डर, आकाश खस्छ कि धरती फाटिन्छ कि, किन गुरुले मङ्गल कमजोर छन् नेपाललाई क्षति हुन्छ भनेको छ नि। 5 गते बेलुका 12 बजीसम्म त कुरे, सानातिना भूकम्पका बच्चा चाहिँ आए, माउ आएन। बाजेलाई फोन गरेर सोधेँ, ए बाजे तपाईँ भन्नुहुन्थ्यो मङ्गल कमजोर छ नेपाललाई क्षति हुन्छ, के पनि भएन नि त बाजे भनेको। मनोजजी मैले कहाँ भूकम्पलाई भने हो त अरे, केलाई त भनेको मङ्गल कमजोर छन् भनेको। माधव कुमार नेपालका बाउको नाम मङ्गल प्रसाद उपाध्याय रहेछ, तिनी बिरामी थिए, आज 5 गते बिते, मङ्गल कमजोर थिए, अहिले माधव नेपाललाई क्षति भयो भन्ने थाल्यो। यसो यसो हेर्ने, तपाईँको छोरा र छोरीमध्ये छोरा अलि चकचके छ हो? हो गुरु ठ्याक्कै, सबैको त्यस्तै हो। अनि तपाईँको छोरा र छोरीमध्ये एउटा बाहिर जागिर खान्छ हो? हो गुरु ठ्याक्कै, सबैको बाहिर खान्छ, भित्र त खाँदैन। अब विश्वास कसको गर्ने? के भूगर्भविदको गर्ने त? भूगर्भविदको कुरो सुने टेलिभिजनमा आधा घन्टाको इन्टरभ्यू, अन्तिममा के भन्यो नि, अब हेर्नुहोस् नेपालमा भूकम्पको बारेमा म ठोकुवा गर्छु, अब उपरान्त नेपालमा भूकम्प जान्छ पनि जाँदैन पनि, आउँछ पनि आउँदैन पनि, ल पनि नाइ पनि, हो पनि होइन पनि। सत्य के हो भन्दा सत्य आफूमा विश्वास गर्ने, किनभने यो प्रकृति आफ्नो तालमा चलिरहेको छ। हामीले प्रकृति विरोधी गतिविधि गरेको हुनाले प्रकृतिले हामीलाई यो 7 रेक्टर स्केलको भूकम्प मार्फत मिस कल मात्रै गरेको। हामीले अझै गल्ती गऱ्यौँ भने उसले डाइरेक्ट कल गर्छ, त्यसले डाइरेक्ट कल गरेपछि हामीले के गर्नुपर्छ, प्रकृतिसँग एकाकार हुनुपर्छ। त्यस कारणले गर्दा म तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु। मलाई सोध्छन् भूकम्पको बेला के गर्नुभयो मनोज दाई, नडराउन के गर्नुपर्छ? म नडराउने कला पनि लिएर आएको। जस्तो हाम्रो डाक्टर साहबले अहिले मनोपरामर्श दिनुभयो नि, यो चाहिँ मनोज परामर्श हो। सेतो टोपी रातै छ झोला, यो दिदीको पाइन्ट क्या टाइट होला। स्वागत छ। जहाज उडेको लगभग 3 महिना पछाडि स्वर्गमा ल्यान्ड गर्छ जहाज। अनि तर स्वर्गमा के भनेको छ, राम्रा मान्छे हुन्छन्, धर्म गर्ने मान्छे सबै स्वर्गमा जान्छन्, देवी देवता हुन्छन्, मिठो बोल्छन् भनेर सिकाएको छ नि हामीलाई, हो। तर स्वर्गमा यसो पाइला टेक्छु, यस्तो डरलाग्दो आवाज आउँछ, के भन्छ यति लामो धारा पाल्या मान्छेले
स्वर्गलोकमा त सालेहरूलाई हार्दिक स्वागत
छ भन्छ। स्वर्गमा यस्तो गाली, नर्क पो आइयो कि भन्ने यसो भित्र गरेको स्वर्गलोक लेखा छ लेख्न चाहिँ अगाडि के भन्छ,
यदि तिमीहरूले चमत्कार गरेछौ भने गेट नम्बर 1 बाट छिर, व्यभिचार गरेछौ भने गेट नम्बर 2 बाट छिर, बलात्कार गरेछौ भने छिर्दैन
छिर भन्छ। एक्सक्युज मी सिस्टर, यो स्वर्ग कि नर्क हो भनेको मलाई आएर के भन्छ, बाहिर बोर्ड देखिन साले स्वर्ग हो तँलाई मारिदिउँ भन्छ। ए भाइ म मरेर स्वर्ग पुगेको छु दुईपटक, त्यसले किन मार्नु? हे भगवान, स्वर्ग भन्छ, ऊ त्यहाँ कराईमा तातो तेल फ्राई गरिरहेछ, अर्कोमा लासलाई तारिरहेछ त्यहाँ तातो तेलमा, ऊ त्यहाँ आराले चिरिरहेछ, रगतको खोलो, भूत प्रेत। नर्कमा पो यस्तो हुन्छ भन्थे, स्वर्ग हो भनेको पत्याना भन्छ जबरजस्ती। त्यसो भए स्वर्गलोक हो भने यहाँ गौतम बुद्ध हुनुहुन्छ भगवान भनेको बुद्ध चिन्दैन, के भन्छ,
बुद्ध पहाड घर कहाँ त्यसको भन्छ।
बुद्धको पहाड मधेस हुन्छ, बुद्ध त धरतीको एउटा महान मान्छे हुनुहुन्छ। अनि हाम्रो त्यो महात्मा गान्धी हुनुहुन्छ भनेको गान्धी खै एउटा गन्धे बुढो चाहिँ त्यहाँ लडिरहेको थियो होइन। हाम्रो यो गाविस सचिव हुनुहुन्न यहाँको नगरकोटको यो गाउँको भनेको गाविस सचिव ए होइन होइन, उहाँ पनि यहीँ आउन खोज्नु भएको थियो, तर उहाँ चाहिँ नर्क र स्वर्गको बिचमा एउटा वडा छ, त्यहाँ सचिव भएर बस्नु भएको छ भन्छ। राम्रा मान्छे त स्वर्गमा एउटै छैनन्। अर्को गाडी आउँछ, यो गाडी नर्क जान्छ लेखा छ, हेरौँ त नर्कको पनि ट्राई गरौँ। नर्क जाने गाडीमा चढ्छु, लगभग 5 महिना पछाडि नर्कको गेटमा पुग्छु, ठिक उल्टो यस्तो मिठो आवाज आउँछ,
नर्कलोकमा यहाँलाई हार्दिक स्वागत छ।
स्वर यति मिठो छ कि कोमल ओलीको भन्दा पनि मिठो छ भने कति मिठो होला कल्पना गर आफै। अर्को पाइला बढाउँछु, फेरि बोल्छन्, यदि यहाँले नेत्रदान गर्नुभएको छ भने गेट नम्बर 1बाट छिर्नुहोस्, कन्यादान गर्नुभएको छ भने गेट नम्बर 2बाट छिर्नुहोस्, छिर्नु के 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 भनिरहेको छ। एक्सक्युज मी सिस्टर, यो नर्क हो कि स्वर्ग हो भनेको पुरै मेकअप यस्तो राम्री, सुषमा के राम्री, त्योभन्दा राम्री ल टाक टाक मिनी स्कर्ट लाएर स्वर्ग कि नर्क हो बहिनी भनेको, दादा यो त नर्क हो। दाई भने भए त ठिकै हो, दादा भनेको लल्याक लुलुकै भइहाल्यो फेरि। होइन नर्क अनि ओहो त्यहाँ देउता छन्, उता गाना बजाना, उता प्रसाद बाँडिरहेछ, फुल खेलिरहेछ नर्कमा। यो त अचम्मै भयो, नर्कमा त भूत प्रेत हुन्छन् भन्थे। अनि गान्धी खै भने ए गान्धीबाट ऊ त्यहाँ छन्, ल बुद्ध त्यहाँ छन्, होइन ती त्यो नगरको डाँडाका मान्छे कहाँ छन्? ए ती सबै नर्कमा ल। त्यसो अनि त्यो गजुरेल आएको छैन, ए त्यो गजुरेल त्यहाँ महाकालीमा हँसाइरहेको छ। यो स्कुल पनि नर्कमा रहेछ। म नर्कमा, तपाईँ नर्कमा, संसारका राम्रा राम्रा मान्छे सबै नर्कमा। यो त अचम्म भयो। म बुद्धको छेउमा जान्छु र सोध्छु, भगवान यो के अचम्म भयो? स्वर्ग गएँ, असल मान्छे राम्रो मान्छे एउटै छैन। नर्क आएँ, संसारका भए जति उत्कृष्ट मान्छे यही छन्, यो के अचम्म भयो? बुद्धले भन्नुहुन्छ, मनोज, स्वर्ग र नर्क भन्ने चिज अर्को जुनी, अर्को संसार, अर्को लोक, अर्को जन्ममा छैन। स्वर्ग र नर्क बनाउने भनेको यही मस्तिष्क हो, चाहिँदैन पानी।